तर खुस्माले घर ज्वाइँलाई पनि सरपास गरेर चाहिँ 2 करोड 55 लाखको कलेक्सन गरेको छ।
धेरै राम्रो।
यो त धेरै नै बवाल हो। धेरै बच्चा बुढापाका होइन, परिवार सबै चाहिँ अब फुल फ्यामिली चाहिँ हेर्न जान मिल्ने अवस्था चाहिँ आइतबारदेखि अलि हुँदैन, जसको कारणले गर्दा हिजो आइतबारको दिन चाहिँ लगभग।
धीरज मगर र उपासना सिंह ठकुरीको फिल्म खुस्माले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौँ दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो त? विशेष गरी निर्माण टिमले पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ, जुन सुनेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ है। र हिजोको दिनमा यो चलचित्रले कति कमाउन सफल भयो, आज कति कमाउनेछ, टोटल बक्स अफिस कलेक्सन कति भयो होला त यो चलचित्रको आजको दिनसम्म आइपुग्दाखेरि, यस विषयमा हामीले टिका टिप्पणी गर्नेछौँ। त्यसै गरी रावण फिल्मको धमाका कस्तो चलिरहेको छ त जापानमा, के पल शाहले साँच्चैकै धमाका मचाउन सफल भएका छन् त जापानमा, यसै विषयमा पनि हामीले छलफल गर्नेछौँ। त्यसै गरी सम्भालाको अवस्था के छ त, सम्भालाले बक्स अफिसमा कति कमाउन सफल भएको छ, आजको दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, के दर्शकहरूले अझै पनि चलचित्रलाई हेरिरहेका छन् त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र रावणको है।
Okay sir.
चलचित्र रावणले कस्तो धमाका मचाइरहेको छ त जापानमा?
यस्तो छ सर, अब जापानमा चलचित्र रामायणको 7वटा सो छ, 7वटा सहरमा 7वटा सो छ। हिजोदेखि सुरु भएको त्यो सो सेप्टेम्बर 22, सेप्टेम्बर 23 यसरी चाहिँ सोहरू लगातार चलिरहेको छ। आज दोस्रो सो रहेको छ र पक्कै पनि जापानमा राम्रो गरिरहेको छ भन्नुपर्छ सर यो फिल्मले चाहिँ, किनभने उपस्थिति राम्रै देख्न सकिन्छ। लगभग लगभग हिजो सब सेप्टेम्बरको भिडियोहरूमा पनि हामीले देख्न सक्छौँ राम्रै उपस्थिति थियो होइन। अब पहिलाको पालि जाँदाखेरि चाहिँ एउटा मात्रै सो भएको कारणले गर्दा अलिकति अत्यन्त चापको अवस्था देखिएको थियो भने अहिले पनि राम्रै बाक्लो उपस्थिति देख्न सकिएको छ पल शाहको फिल्म रावणको लागि। यो हिसाबले पक्कै पनि रावण चलचित्रले यसरी नै चाहिँ अब उपस्थितिहरू प्राप्त गर्दै गयो भने जापानमा चाहिँ पक्कै पनि यो फिल्मले राम्रो कलेक्सन गर्न सफल हुन्छ सर।
है भनेपछि जस चलचित्र रावणले होइन नेपालमा धमाका मचाउन नसके पनि जापानमा धमाका मचाउन सक्छ भनेर तपाईँले भन्नुहुन्छ होइन?
हजुर। हजुर सर, जापानमा केही हदसम्म धमाका मचाउने सम्भावना देखिएको छ। अब पुरै कलेक्सन जापानबाटै होला भन्ने आश त हुँदैन कहिले पनि, विदेशकैबाट सबै त हुँदैन। जापान भयो, अमेरिका भयो, अब यता चाहिँ तपाईँको अस्ट्रेलिया भयो, युके भयो, युरोपहरू भयो होइन, यताउता सम्पूर्ण देशहरूमा लगेर चाहिँ यसलाई चलाइयो भने यसरी सबै देशको कलेक्सन जोडेर चाहिँ पक्कै पनि यो फिल्म हिट हुन पनि सक्छ, एउटा सम्भावना त्यो देखिएको हो। किनभने नेपालको कलेक्सनमा त यो एकदमै अब यो फेल खाइसक्यो यो फिल्म होइन, नेपालमा त राम्रो गर्न सकेन, सबैलाई थाहा छ नेपालमा चाहिँ त्यति राम्रो गर्न सकेन। अब एक हिसाबले भन्यो भने कस्तो भने फिल्म हिट हुनको लागि त तपाईँको कलेक्सन त राम्रो गर्नु पर्ने हुन्छ नि त। डबल कमाउँदा त उस्तै परे चाहिँ तपाईँको अलिकति गाह्रै हुन्छ फिल्मलाई भन्ने चाहिँ जुन हामीले चाहिँ सुनेका छौँ प्रड्युसरहरूलाई, हो किन भन्नुहोस् त। लगभग लगभग एउटा टिकट सोल्ड भयो भने 13% भ्याट सरकारले लिँदो रहेछ, त्यसपछि बाँकी रहेको त्यहाँबाट 50% चाहिँ यता डिस्ट्रिब्युटरलाई पठाइदिन्छ, 50% हलले नै राख्छ। अब त्यत्रो बिजनेस गरेपछि उनीहरूले राख्न नि पऱ्यो। त्यसपछि 10% कमिसन काटेर चाहिँ डिस्ट्रिब्युटरले बल्ल प्रड्युसरलाई दिन्छ। यसरी 100% सेल्समा चाहिँ एउटा प्रड्युसरको हातमा आउने भनेको 38देखि 40%को इन्कम चाहिँ हातमा आउँछ। भनेको 1 करोड आम्दानी भयो भने भनौँ न 35देखि 40 लाखको कमाइ चाहिँ हातमा पर्छ। भनेपछि डबल कमाउँदा पनि अझै लगानी उठ्न सक्ने सम्भावना कम हुँदो रहेछ फिल्मको लागि। त्यो हिसाबले चाहिँ अत्यन्त गाह्रो स्थिति भयो रामायणलाई त, हो कि भन्नुहोस् त। अब 2 करोडको लगानी छ भने 4 करोड कमायो भने त कमसेकम हिट भयो भन्न त एउटा सकिन्थ्यो होइन, डबल कमाएर बल्ल लगानी उठायो भन्न सकिन्थ्यो। तर त्यति पनि गर्न सकेन। 4-5 करोड त कमाउनुपर्छ लगानी उठाउनुको लागि त होइन, लगानी मात्रै उठाउनुको लागि भनेपछि त अब त्यो गर्न सकेन। पक्कै पनि देश विदेशबाट गर्छ होला। फिल्मको इन्कमको बाटो भनेको चाहिँ केवल टिकट मात्रै नभइकन अब ओभरसिज राइटहरूदेखि लिएर विज्ञापनदेखि लिएर एडदेखि लिएर अन्य तरिकाहरूबाट पनि कमाउँछन् फिल्मले, नकमाउने होइन। विदेशको इन्कम पनि एउटा ठुलो इन्कममा चाहिँ पर्छ होइन, धेरै ठुलो इन्कम हो।
अहिले धेरै ठुलो इन्कममा पर्छ।
त्यो हिसाबले चाहिँ पक्कै पनि देश विदेशबाट चाहिँ एउटा राम्रो तरिकाले कमाएर चाहिँ यो फिल्मले आउँछ र आफ्नो कमसेकम पनि आफ्नो लगानी उठाएर चाहिँ केही भए पनि नाफा गर्छ कि भन्ने एउटा चाहिँ आश चाहिँ हामीले गरेका छौँ। गर्नु पनि पर्छ, जहाँसम्म मलाई लाग्छ यो यतिको फिल्मले चाहिँ राम्रै गर्नुपर्छ भन्ने चाहिँ मेरो आश चाहिँ हो सर।
सही हो, सही हो। यस चलचित्र रावणले राम्रो गरोस् देश विदेशमा होइन, आफ्नो लगानी सुरक्षित गरोस्, अझै बक्स अफिसमा एकदमै राम्रो कमाइ गरेर चलचित्र रावणले धमाका मचाओस्, यही छ हाम्रो शुभकामना हुन्छ।
हजुर हो, देश विदेशबाट बवाल गरेको खबर सुन्न पाइयोस्, त्यो चाहिँ एउटा हाम्रो चाहिँ wish you all the best चाहिँ हो हाम्रो यो टिमलाई चाहिँ, रावणको टिमलाई।
सही हो, सही हो। अनि सम्भाला फिल्मको बारेमा चर्चा गरौँ सर हामी है।
हजुर
फिल्म सम्भालाको बक्स अफिस कलेक्सन हिजो कति भयो, टोटल कति भयो त यसो भनिदिनुहोस् न।
सम्बाला चलचित्रको पनि सर लगभग एउटा पछिल्लो समयमा एउटै रफ्तारमा चलिरहेको छ, अलिकति घटेको थियो पछिल्लो समयमा र त्यो रफ्तार चाहिँ अहिले कायम नै छ। लगभग लगभग हलहरूमा कता कता एउटा एउटा सो यसरी पाइरहेको छ होइन सम्बाला चलचित्रले, र जहाँ जहाँ चाहिँ लागिरहेको छ त्यहाँ राम्रै उपस्थिति देख्न सकिएको छ सम्बालाको लागि पनि। शनिबारको दिन त होइन, यता तपाईँको सम्बालामा पनि बाकल उपस्थिति थियो भन्ने कुरा चाहिँ हामीले चाहिँ हिजोको भिडियोमा पनि चर्चा गरेका थियौँ।
हो।
राम्रो कमाएको शनिबारको दिन चाहिँ। अब लगभग फेरि आइतबारको दिन भएपछि फेरि अब यसको कलेक्सनमा गिरावट चाहिँ आएको छ। लगभग 3 देखि 4 लाखको कलेक्सन यसले गर्यो भन्ने चाहिँ हामीले डाटा प्राप्त गरेका छौँ हिजोको दिनमा चाहिँ।
हिजो अनि टोटल कति भयो त सर?
टोटल कलेक्सन चाहिँ लगभग सर यसको 1 करोड 75 लाख बराबरको चाहिँ यसको कलेक्सन भयो भन्ने चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। अब एक्ज्याक्ट कति भयो सायद प्रड्युसरहरूले जानकारी गराउनु होला, किनभने राम्रो कलेक्सन भयो भने प्रड्युसरहरूले चाहिँ लगानी पनि यति भनौँ न यति उठायो यति कलेक्सन गर्यो भनेर जानकारी दिँदो रहेछन्। तर जानकारी दिएनन् भने बुझ्नु पऱ्यो कि अलि बबाल सोचे जस्तो भएन भन्ने चाहिँ अनुमान लगाउन सकिँदो रहेछ। हो त्यो हिसाबले पनि पक्कै पनि यसले पनि त्यति बबाल चाहिँ गर्न सकेन। अब यता चाहिँ अस्ति भर्खरै चाहिँ रिलिज भएको खुस्माले कति राम्रो गरिरहेको छ अहिले होइन, त्यसको कलेक्सन त हामी चर्चा गरौँला, तर त्यो हिसाबको चाहिँ एउटा गर्न सकेन सम्बालाले। लगभग लगभग 1 करोड 75 लाखको कलेक्सन गर्यो टोटल भन्ने चाहिँ हामी जानकारी प्राप्त गरेका छौँ सर।
जस ठिकै छ, नेपालको कलेक्सनले त कुनै फरक त पार्दैन सम्बालालाई होइन, किन भन्दा सम्बाला भनेको अन्तर्राष्ट्रिय जगतमा नेपाली चलचित्र क्षेत्रलाई चिनाउने फिल्म हो है, यसलाई चान्चुन फिल्म भनेर नसोच्नु होला है।
हो एकदम एकदम यो फिल्म त बबाल हो नि, मास्टरपिस हो नि, नेपालको शान मान गौरव हो, नेपालको एउटा हाम्रो फिल्म भनेर गर्व गर्न लायक फिल्म हो। पक्कै पनि अलि भाषाको समस्याले गर्दा अब होला होइन, डोल्पाली भाषा तिब्बतीन भाषा युज गरेपछि नेपाली भाषी दर्शकहरूलाई चाहिँ अलिकति त्यसले छोएन, त्यो हिसाबले अलिकति, अनि कथा पनि अलिक स्पिरिचुअल भयो, त्यो हिसाबले अलिकति थोरै चाहिँ सर्वसाधारणको लागि सबैको लागि चाहिँ अलिक समेटिने विषय चाहिँ भएन, त्यसले गर्दा अलिक गाह्रो भएको अवस्था चाहिँ हो सर।
सही सही। अनि सर अब हामी खुस्मातिर जाउँ न है।
खुस्मा
चलचित्र खुस्माले होइन अफिसियल रूपमा 3 दिनको कति कमाइ गर्यो त भनेर निर्माण टिमले सार्वजनिक गरिसक्यो भन्ने सुन्नमा आएको छ होइन।
हजुर
आखिर त्यो कति आएको छ त त्यसको रिजल्ट होइन त्यो भन्नु होला। र साथै हिजोको दिनमा चलचित्रले कति कमाए, आज कति कमाउने छ, टोटल कति भयो त यसो भनिदिनुहोस् न।
यस्तो छ सर, खुस्मा चलचित्रको बक्स अफिस कलेक्सन तपाईँले हिजोको भिडियोमा पनि चर्चा गरेको हो, अफिसियल बक्स अफिस कलेक्सन। यसको अफिसियल बक्स अफिस कलेक्सन 2 करोड 55 लाख भयो भनेर निर्माण टिमबाट चाहिँ जानकारी प्राप्त भएको छ है। उहाँहरूले अफिसियली फेसबुकमै पोस्ट गर्नुभएको छ। कति दिनको भन्दा 3 दिनको, कुन कुन दिन भन्दाखेरि सुरुवातको दिन बिहिबार संविधान दिवसको दिनमा, त्यसपछि शुक्रबार र शनिबार, 3 दिनको कलेक्सन नै यसले 2 करोड 55 लाखको कलेक्सन चाहिँ पुरा गर्यो।
तर भयङ्कर गरेर रहेछ है 3 दिनमा है।
लास्टै बबाल गरेको हो सर, लास्टै बबाल गरेको हो।
हो कि यो त मैले यति धेरै गर्ला भनेर त मैले पनि अझै सोचेको थिइनँ कि।
हामीले त खास कस्तो भने अब 50 लाख 50 लाख गरेर अनि अर्को दिनमा 70 लाख गरेर लगभग लगभग 2 करोड पुऱ्याउनु लाउला कि भन्ने एउटा अन्दाज थियो, तर 2 करोड 55 लाख 3 दिनभित्रमा पुऱ्याइदियो भने चाहिँ त यो त धेरै नै बबाल हो सर।
हजुर।
यत्तिको बबाल त होइन, योभन्दा अगाडि अब एउटा घरज्वाइँ फिल्म चलेको थियो नि योभन्दा अगाडि हरियाली, नेपाली चलचित्रमा हरियाली ल्याउन सफल घरज्वाइँ फिल्म, तर खुस्माले घरज्वाइँलाई पनि सरपास गरेर चाहिँ 2 करोड 55 लाखको कलेक्सन गरेको छ।
हो, धेरै राम्रो।
यो त धेरै नै बबाल हो, धेरै नै बबाल हो, लास्टै बबाल हो, एक्सपेक्टेसन गरेको भन्दा धेरै नै माथि हो सर। यो चाहिँ पक्कै पनि अब कतै ब्लकबस्टर पनि हुन्छ कि यो फिल्म भन्ने एउटा सम्भावनाको ढोका चाहिँ खुल्यो सर। हिटको ढोका त पहिल्यै खुल्ला थियो, अब ब्लकबस्टरको ढोका पनि खुलिसकेको छ। लगभग लगभग हिजो आइतबारको दिन चाहिँ अलिकति थोरै घटेको हो कि भन्ने सम्भावना देखिएको हो। हुन त अफिसियल्ली फेरि यसको पनि धेरै हुनसक्छ है, त्यो भन्न सकिन्न, किनभने शनिबारको दिन टिकट नपाएको अवस्था थियो, हेर्छु भन्दा पनि हेर्न नपाएको अवस्था थियो, जसको कारणले गर्दा आइतबार पनि त्यो अनुसारको चाप भएको हुन पनि सक्छ। कतिपय हलहरू बच्चा बुढापाका होइन परिवार सबै चाहिँ अब फुल फ्यामिली चाहिँ हेर्न जान मिल्ने अवस्था चाहिँ आइतबारदेखि अलि हुँदैन, जसको कारणले गर्दा हिजो आइतबारको दिन चाहिँ लगभग 20-25 लाखको कलेक्सन गर्यो भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यो हिसाबले पक्कै पनि यो चलचित्रले आजको दिनसम्म आइपुग्दा चाहिँ है, हिजो आइतबारको सहित कलेक्सन जोड्ने हो भने चाहिँ 2 करोड 80 लाख कमायो भन्ने चाहिँ हामीले लगभग लगभग चाहिँ अन्दाज लगाउन सक्छौँ सर, यो चलचित्रको टोटल कलेक्सनलाई हेर्दाखेरि चाहिँ
सही हो, सही हो, सही हो। भनेपछि जे चलचित्रले सोचेको भन्दा पनि धेरै राम्रो, भयङ्कर राम्रो गरेको अनुमान आएको छ, प्रष्ट भएको छ, प्रमाणित भएको छ होइन सर?
धेरै नै धेरै प्रमाणित भयो, प्रुफ हेन्स प्रुफ्ड है। धीरज मगर उपासना सिंह ठकुरीको जोडीलाई त अहिले त झन् एकदमै बबाल मन पराउन थालियो कि। अब नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो चखेवाको जोडीको रूपमा धेरै जोडीहरू प्रख्यात छन् होइन, जस्तै चाहिँ दयाहाङ राई र मिरुना मगर होइन, त्यसै गरी अनमोल केसी जसिता गुरुङ होइन, त्यसै गरी अन्य थुप्रै जोडीहरू पनि छन् नेपाली चलचित्र क्षेत्रमा जसलाई दर्शकहरूले खुब मन पराउँछन्। हो नयाँ जोडी, बबाल जोडी, चखेवाको जोडी टप लिस्टमा थपिएको छ धीरज मगर उपासना सिंह ठकुरीको होइन, उपाधि भनेर भनेका छन् कतिपयले, उपा भनेको उपासना, धि भनेको धीरज होइन। यसरी फ्यानहरूले विभिन्न तरिकाले चाहिँ बोलाइरहेको अवस्था देखिएको छ। पक्कै पनि यो चलचित्रलाई त सोचेभन्दा धेरै नै बवाल साथ सपोर्ट मिलेको हो। यत्तिको सपोर्ट मिल्ला भनेर त हामीले पनि सोचेका थिएनौँ। धेरैभन्दा धेरै खुसीको कुरा हो, यो खुसी पनि लागेको छ। हो, यसरी नै नेपाली चलचित्रहरूलाई साथ दिनुपर्छ। धीरज मगरको जुन हुन्छ नि एउटा स्टारडम छ नि, यसले क्रिएट गर्यो होइन। पछिल्ला फिल्महरू धेरै राम्रो चल्न सकेको थिएन नि त धीरज मगरको। एउटा फिल्म त चल्यो इन्टु मिन्टु लन्डन होइन, यो फिल्म त ठिकठाकै गरेको थियो, राम्रै गरेको थियो। तर अन्य फिल्महरू राम्रो काम गर्दा गर्दै पनि धीरज मगरको जुन एउटा कलालाई चाहिँ सम्मान गरिएको थिएन, उनको चाहिँ सही चाहिँ मूल्याङ्कन भएको थिएन। हो, अब यहाँनिर आएर खुस्मा फिल्मबाट चाहिँ मूल्याङ्कन भएको छ। अब धीरज मगरको स्टारडम ब्याक भएको छ। पक्कै पनि धीरज मगरले पनि अब नेपाली चलचित्र क्षेत्रमा नि अब उथुल पुथुल मचाउन सक्ने सम्भावना देखिएको छ। उनले अब बवाल बवाल फिल्म ल्याउँछन्, नयाँ नयाँ उनलाई अब चाहिँ प्रड्युसरहरूले डाइरेक्टरहरूले नयाँ बवाल बवाल फिल्म दिन्छन्। पक्कै पनि खुस्मा चलचित्र ब्लकबस्टरको यात्रामा अगाडि बढिसकेको छ। हेरौँ अब यो यात्रामा साँच्चैकै सफल हुन्छ कि हुँदैन, यो चाहिँ हेर्न बाँकी नै छ। प्रत्येक दिनको कलेक्सन त हामीले ल्याउँछौँ नै, तपाईँहरू पनि बढी नहेर्नु होला। हाम्रो भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ। आफूलाई केही चित्त बुझेको छैन भने क्रिटिसिजम दिन सकिन्छ, तर विरोध गरेर पर्सनली विरोध गर्नु चाहिँ ठिक होइन। हाम्रो नेपाली कुनै पनि कलाकारलाई, हाम्रो नेपाली कलाकारलाई हामीले साथ नदिए कसरी दिने हो त? विदेशी ल्याएर दिन्छ?
हो नि,
दिन्न नि त, नेपालीले नै त हो साथ दिने होइन। हो, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई ठुलो बनाउने, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनल लेभलमा पुर्याउने, यो सम्पूर्ण कुरामा साथ सपोर्ट दिने भनेको नेपाली दर्शकले हो। हामीले त्यो काम गर्न चाहिँ कहिले बिर्सिनु हुँदैन। हाम्रो नेपाली फिल्महरूलाई पनि हलसम्म गएर हेरेर साथ सपोर्ट दिनुपर्छ। खुस्मा चलचित्र पनि तपाईँले हेर्नु भएको छैन भने हलसम्म गएर हेर्नुहोस्, बवाल छ, बवाल फिल्म, तपाईँको मनलाई छुन सक्छ। मिल्छ भने सपरिवार बा आमा छोरा नाति पनाति सब मिलेर चाहिँ हेर्न जानु होला। एकदमै फुल फ्यामिली बसेर हेर्ने खालको मुभी छ। त्यसै गरी रावण फिल्म पनि तपाईँ हेर्न चाहनुहुन्छ भने हेर्न जान सक्नुहुन्छ। तपाईँको नजिकैको हलहरूमा चाहिँ होइन, धेरै हलबाट त आउट भइसकेको छ, त्यही पनि तपाईँले हेर्न जानु होला। यो फिल्मलाई पनि साथ सपोर्ट दिनु होला। त्यसै गरी हाम्रो नेपालको सम्मान गौरव सम्बाला चलचित्रलाई पनि हलसम्म गएर हेरेर साथ सपोर्ट दिनु होला। यही मेरो अन्तिम सन्देश रहेको छ।
सही हो, सही हो। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा फिल्मी सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू हामीले तपाईँलाई यो च्यानल मार्फत दिनेछौँ।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.